पालिका एउटा नियम हुन्छ, कुनै बिचबाट आएर भर्काउनु त होइन, मेरो आफ्नो धारणा है। मेरो घर पर्छ भर्काउनुहोस्, त्यो आफ्नो, तर बिचबाट आएर होइन कि उता छेउबाट गर्नुहोस् कि उता छेउबाट गर्नुहोस् कि।
पुल राख्दाखेरि वडामा गएर चाहिँ समन्वय गर्नु भएको थियो कि थिएन?
छैन, त्यो चाहिँ थाहा छैन मलाई।
वडामा चाहिँ जाने
मेरो श्रीमान आउनुभएको थाहा भयो, थाहा हुन्थ्यो।
अब म चुप लाएर बस्ने, अब त्यहाँ जान त सकिन्न, हजुरको बाटो छैन।
बाटो त छैन होला फेरि।
अब हामी कोरिडोरको लागि प्रयास गर्नेछौँ।
बालेन आएपछि काम चाहिँ राम्रै भइरहेछ।
राम्रो राम्रो भइरहेछ सबै ठाउँमा, हेर्नुहोस् न, मैले भनिराख्नु परेन नि। किन खोजेको त्यो चाहिँ थाहा छैन। यो 14 वडाले किन भर्काउनु खोजेको थाहा छैन। कि हामीले चाहिँ यो पर्सनल भन्नु पर्यो नि, यो भर्काउनु चाहिँ के भन्ने अब तपाईँहरूलाई, त्यही हो कि कोरिडोर खोलेको भए हामीले त बेसै छ नि, हामीले त यो छुट्टै राखेको छ नि, 6 फिट कि कति फिट त छुट्टै राखेको छौँ नि। यहाँ 2-3 घरले मानेको छैन भनेको सुनेको छौँ हामीले।
पालिका एउटा नियम हुन्छ, कुनै बिचबाट आएर भर्काउनु त होइन, मेरो आफ्नो धारणा है। मेरो घर पर्छ भर्काउनुहोस्, त्यो आफ्नो, तर बिचबाट आएर होइन कि उता छेउबाट गर्नुहोस् कि उता छेउबाट गर्नुहोस् कि। बिचबाट आएर गर्दाखेरि हामीलाई चित्त नबुझेको कुरा मात्र गरिरहेको छु कि तपाईँलाई
ठिक छ, अब आज नभए पनि भोलि महानगरपालिकाले यो भत्काउनु त भत्काइहाल्छ, त्यसपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
होइन। अब म चुप लाएर बस्ने, अब त्यहाँ जान त सकिन्न, हजुरको बाटो छैन।
बाटो त छैन होला फेरि।
अब हामी कोरिडोरको लागि प्रयास गर्नेछौँ एउटा हिसाबमा।
मतलब यो बाटो, यो पुल भत्काएपछि तपाईँको घरमा जाने कुनै बाटै हुँदैन, सानो हिँड्ने बाटो त होला तपाईँ
बाटै छैन हजुरको, कुनै हिँड्ने बाटो पनि छैन, केही पनि छैन। अब यो बन्द गर्ने चुप लाएर बस्ने हो।
घरभित्रै बस्ने।
घरभित्र यो हाम्रो अब अस्थायी संरचना हो, त्योभित्र अब बस्ने होइन, तपाईँको खाली राख्ने चुप लाएर बस्ने।
ए तपाईँ कवाडी धनी चाहिँ तपाईँ हो?
कबाडी त अर्कैको हो, तर मेरो त्यहाँ गोडाम छ कपास सपासको, अब त्यो तपाईँको बन्द गरेर बस्ने, अरू त उपाय छैन।
ए ए
अब जाने बाटो नभएपछि त कहाँबाट जाने?
अब बाटो भएको ठाउँमा सार्नु पऱ्यो होला होइन?
सार्नु पऱ्यो, अब जे गर्नु पऱ्यो त्यो बन्द खाली जग्गा चाहिँ खाली राख्नु पर्ने भयो होइन।
हस्, धन्यवाद।
आवश्यक छ नगरपालिकाले यसले कसैलाई रोकिया छ भने भर्काउनुहोस्।
उम्,
मेरो जग्गामा जाने बाटो छैन, मलाई खुसी छ, मलाई के पनि छैन, तर मेरो एउटा मात्र नभर्काउनुहोस्। यहाँ तपाईँको 7वटा पुल छन्, सबै भर्काउनुहोस्।
सबैको। अँ,
यहाँ व्यक्तिगत रिसिभीमा कसैले एउटा मात्र पुल भर्काउने काम नहोस्, नगरपालिकालाई मैले त्यो भन्न खोजेको हो कि तपाईँको।
सबैको होस् होइन?
तर यो बिचबाट सुरु गर्नुभयो महानगरले, काम कि छेउबाट सुरु हुन्छ कि उता छेउबाट होइन, यो बिचबाट आएर के गरेको मैले त्यो चित्त नबुझाएको कुरा यो हो कि तपाईँको।
अँ। ए, यो पुल तपाईँहरूले प्रयोग गर्ने पुल हो अहिले भत्काउँदै गरेको?
हजुर हजुर,
ए, भनेपछि सबैलाई भयो भने ठिक हुन्छ भन्ने कुरा हो तपाईँको?
होइन, सबैको भर्का हामीलाई पनि सक्षम छ, अब समर्थ छ। अब तपाईँको बिचबाट आएर पुल भर्काइराख्नु भएको छ, उहाँहरूले त कि उता छेउबाट भर्काउनु कि उता छेउबाट भर्काएर ल्याउनु पर्ने हो नि। त्यहाँ सबै व्यक्तिगत पुल हो नि, कुनै सार्वजनिक पुल होइन नि त।
हवस् हवस्, धन्यवाद सर।
हस् हजुर, हस्।
नमस्कार आन्टी।
नमस्कार।
जस्तो आज यहाँ महानगरको डोजर आएछ, अब यहाँनिर व्यक्तिगत पुल राखियो भनेर चाहिँ भत्काउनको लागि आएर चाहिँ के हो खास, के भएको हो?
खास हामीलाई जानकारी पनि छैन होइन, यो पुल भर्काउन आएको हामीले जानकारी पनि, यदि जानकारी आएको भए हामी चाहिँ यहाँ सबै सल्लाह गर्थेँ, ऊ गर्थेँ, यहाँ चाहिँ मिटिङ राख्थेँ, यहाँ निजी पुल भएको सबैसँग हामी चाहिँ मिटिङ राख्थेँ होइन, के गर्यो अबर झट आएर भर्काएर होइन। हामीले यो पुल राख्नलाई 14 वडाको समितिलाई हामीले चाहिँ पैसा तिरेको छौँ। 14 वडाले पैसा यो पुल राख्नलाई पैसा लिएको छ, पैसा लिएर 14 वडासँग हामी चाहिँ मिले, 14 वडासँग चाहिँ हामी उ गरेर 14 वडाको समिति, यो समितिसँग पैसा समितिसँग चाहिँ उ गरेर चाहिँ
यो समितिले पैसा लिएको छ यो पुल, यो वडा कार्यालयसँगै सहमतिमै राख्नु भएको हो कि के हो?
होइन यो टोल सुधार समिति हो के समिति हो, मेरो श्रीमानलाई थाहा छ होइन, जे होस् पैसा चाहिँ तिरेको छ।
ए पैसा तिरेर पुल राख्नुभयो, तर आज महानगर आएर भत्काउने होइन?
भर्का न जानकारी त दिनुपर्छ नि, यो पुल भर्काउन लागेको छौँ हामीले, के गर्नुपर्छ, उठाउनु पर्ने हो। हामी करिडोर खोल्ने कुरा पनि छ होइन, त्यो पनि खोल्ने चाहिँ हामी चाहिँ ऊ यहाँ टोलवासीहरू सल्लाह गरिरहेको छौँ कि
खासमा भत्काउन चाहिँ किन खोजेको रहेछ?
कुनै किन खोजेको त्यो चाहिँ थाहा छैन। यो 14 वडाले किन भर्काउनु खोजेको थाहा छैन। अब न शत्रु लाग्यो हो कि के हो थाहा छैन। कि हामीले चाहिँ यो पर्सनल भन्नु पर्यो नि, यो भर्काउनु चाहिँ के भन्ने अब तपाईँहरूलाई, त्यही हो कि
जस्तो यो पुल राख्दाखेरि वडामा गएर चाहिँ समन्वय गर्नु भएको थियो कि थिएन?
छैन, त्यो चाहिँ थाहा छैन मलाई।
वडामा चाहिँ जाने?
मेरो श्रीमान आउनुभएको थाहा भयो, थाहा हुन्थ्यो। जे
हजुर हजुर।
होस् हामीले यो समितिसँग चाहिँ हामीले चाहिँ पैसा तिरेर यो पुललाई पनि तिरेको छौँ रे,
यो समितिभन्दा पनि वडासँग चाहिँ समन्वय गर्नु पर्थ्यो होला नि त फेरि।
त्यो चाहिँ थाहा भएन होइन, मलाई त त्यो कुरा के पनि थाहा भएन। समिति यहाँ टोल सुधार समितिसँग समन्वय गर्ने हो कि त्यति बेला।
अब यो कोरिडोर खोल्नको लागि उहाँहरूले यो भत्काउन खोज्नु भएको हो कि के भन्नुभयो तपाईँहरूलाई आएर?
कोरिडोर खोलेको भए हामीले त बेसै छ नि, हामीले त यो छुट्याइराखेको छ नि, 6 फिट कि कति फिट त छुट्याइराखेको छौँ नि। यहाँ 2-3 घरले मानेको छैन भनेको सुनेको छौँ हामीले। यहाँबाट चाहिँ त्यहाँ डिलेट स्कुल जाने बाटोसम्म चाहिँ हामीले चाहिँ खोलिदिए पनि हुन्छ भनिरहेको छौँ।
अब यो महानगरले त यो अब भत्काउँछ होला सायद, होइन? भत्काउँछ नै। त्यस पछाडि चाहिँ के गर्नुहुन्छ? आवतजावतमा समस्या पर्दैन?
अब त्यो चाहिँ यही कोरिडोर खोल्ने हो, समस्या त परिहाल्छ, कोरिडोर उडेर जानु भएन, समस्या त बाटो त छैन, यो जग्गालाई त बाटै छैन नि।
भनेपछि अहिले बाटो छैन तपाईँहरूको अन्त?
भनेपछि यहाँ कोरिडोर खोल्न आवश्यक पनि त रहेछ नि, होइन?
पनि यहाँबाट कोरिडोर खोल्यो भने हामीलाई त झन् बेसै छ नि।
बालेन आएपछि काम चाहिँ राम्रै भइरहेछ।
राम्रो राम्रो भइरहेछ सबै ठाउँमा, हेर्नुहोस् न, मैले भनिराख्नु परेन नि।
अब यो पनि अब बालेनले नै गर्न खोजेको भन्दैछन् नि त।
होइन, मैले भन्न खोजेको भने अब यो पुल भर्काए पनि त्यो पुलबाट बाटो दिए पनि हामीलाई के पनि छैन होइन। अब यो अब भर्कायो भने यो पुलबाट, यो कलेजको पुलबाट दिए पनि केही छैन होइन।
हजुर, तर सहजता चाहिँ हुनु पर्यो, होइन?
त्यही त भने, त्यही हो, त्यही हो।
हस् हस् हस्।
ल नमस्ते, त्यही हो।
अब त्यो बेलामा त सबै ठाउँमा भएकै भनेर चित्त बुझाएँ। अब अस्तिको चाहिँ यो चाहिँ जेठमा यहाँ डुबान भयो, यो पुलबाट माथि आएर।
ए अब अहिले यो महानगरपालिकाले ओडाले लाएको यो वालले धान्छ कि धान्दैन? धान्दैन होला।
यो वालले त धाम छ, तर यो पुलले चाहिँ पुलै भरेर पुलैबाट आउने।
ए
अब यहाँ मात्रै होइन, त्यो 13 वडाको चाहिँ उता पनि यहाँबाट भरेर उता पनि जलथल हुने
ए यो 14 वटा, त्यो पारी 13 वटा।
13 वडा।
अँ
अब उता पनि जलथल हुने, हामी कहाँ मात्रै होइन, यता पुल भरेर त्यहाँ बाटो उताको बाटो चाहिँ जलथल उता पनि।
ए
अनि जति यो पुलमा पानी घट्दै जान्छ, घरको पानी पनि कहाँ फाल्ने, अनि घरको पानी पनि निकासबाट बिस्तारै जान्छ, अनि माटै माटो हुन्छ।
अँ
अब त्यो माटो सोर्दाखेरि चाहिँ अब यहाँ त बाटोमा अस्ति पनि डोजर ल्याएर सबै सफा गरेको।
हजुर।
अनि अहिले चाहिँ हामीले त कोठा कोठाको त आफूले गर्नु पर्यो। अब त्यो माटो कहाँ फाल्ने, अस्ति डोजरबाट यही खोलामै फाल्यो।
अँ
अब खोला चाहिँ माथि माथि आयो। अब 3 वर्ष भइसक्यो यो खोला सफा गरेको, अहिले सफा पनि गरेको छैन। यसपालि पनि सफा गर्ने भनेको पानी छैन। यो माथि माटो चाहिँ यसरी डोजरले हल्लाएर पानी बगाउनु माटो बगाउनु पर्छ। अब यो माटो यहाँ माथि निकालेर चाहिँ यो माथि माटो चाहिँ कहाँ फाल्ने भनेर चाहिँ भन्नुभयो। 13 वडामा पनि गएको, यो पुलले गर्दाखेरि हाम्रो डुबान भयो। के गर्ने, खोला
अहिले पुलमा डोजर सुरुवात गर्यो, डोजर लाउन, यो हटाउन, यो ठिकै छ? पुल हटाउन राम्रो हो।
हटाउँदा, पुल हटाउँदाखेरि मान्छेको लागि, मेरो लागि त होइन नि, सबैको लागि त राम्रै हो नि त। डुबानमा पर्नुभन्दा त होइन। डुबान परेर घरमै अब तल फ्लाइटमा बस्नेको सबै सामानहरू हेर्नु, चामल सामल भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै डुब्दाखेरि कुन हालत होला होइन।
हो, यो ठिक छ त्यसो भए, डोजर चलाएको ठिकै छ।
डोजर चलाएको त ठिकै हो, सबैको बासिन्दाको लागि चाहिँ, बालमा बस्नेको लागि पनि हो। तर हामी त माथि बस्छौँ, बालमा बस्नेको बिजोग भयो नि त। अब अस्ति आउँदाखेरि मै कहाँ तल फ्लाइटमा सबै गयो। अहिले महेशले बोलाउन आउँदाखेरि मान्छे आउँछ भने बोलाउन आउँदाखेरि म त रङ लगाइरहेको, एकजना मान्छेलाई रङ लगाएको, अनि 12 बजे आउनुपर्छ भने त्यहाँ रङ लगाएको छोडेर दौडेर आएको, कोठा खाली भएर।
ए ए
अस्ति आज भर्यो, बत्ती पनि झ्याप्प गयो, मिसिन लाएर पानी फाल्न पनि मिलेन।
अँ
मङ्गालमा एकजना लिँदै गऱ्यो, मैले त्यो गेटमा फाल्दै गरेँ फाल्दै गरेँ, गर्दा गर्दा जिउ दुखेको त कुरै नभन्नुहोस्, हात दुखेको कुरै नभन्नुहोस्।
यो बहालमा बस्नेहरू सरे त्यसो भए, कोठामा बस्नेहरू सरे।
ए आज पानी फाल्यो।